Hello guys, welcome back to my channel. आज चाहिँ हाम्रो चाहिँ लास्टै काम बढिरहेको छ हैन। अस्तिको हावाहुरीले हिजो चाहिँ दिनभरि लाइन थिएन र त्यति साह्रो दुःख दिएको थिएन हैन। धेरै पनि हैन, 3-4 ठाउँबाट फोन आएको रहेछ हैन। अब हामी चाहिँ त्यतै जाँदैछौँ। एउटा दुईटा घरबाट आइरहेको छ, पुरै एरियैबाट चाहिँ होइन हैन। त्यही पनि हेर्नुपर्छ अब के हो कसो हो हैन। अब त्यही हेर्नलाई जाँदैछौँ हामी चाहिँ। फाइनली यहाँ आइपुग्यो हैन। प्रब्लम चाहिँ यो एरियामै रहेछ। एउटा घरले मात्र फोन गरेर चाहिँ थाहा भयो। यहाँनिर हेर्नुपर्ने हुन्छ भट्टामा हैन, के रहेछ भनेर। अब म चाहिँ हेर्दैछु के हो कसो हो। 35। ल अब यसो घरमा भेरिफाई गरेको बुझेर हेर्दाखेरि चाहिँ सिग्नल चाहिँ ब्यान्ड भएको देखिन्छ हैन। अब हेर्नुपर्ने हुन्छ के छ कसो छ। यहाँनिर यसो हेरेँ हैन, हेर्दाखेरि चाहिँ यो चुट्टिएको रहेछ अनि ठक्क यहाँनिर चाहिँ ठोकेर पुरै ब्यान्ड भएको रहेछ हैन। अब यसलाई चाहिँ तल झारेर यो पनि लामो निकालेर चाहिँ जोड्नु पर्ने हुन्छ यसलाई योसँग हैन। अनि त्यसपछि यो ब्यान्ड भएको सबै निकालेर चाहिँ क्लियर गर्नुपर्ने हुन्छ। मैले चाहिँ अब यसलाई झारेर सब बनाउनु पर्ने हुन्छ है। अहिले चाहिँ लास्टै गर्मी छ हैन, त्यही भएर यो छाता ओढिरहेको छु म चाहिँ हैन। यहाँ चाहिँ हामीले मिलाइवरी सकेर पनि अब यहाँ माथि बाँध्दैछौँ हैन। यो बाँधिसकेर चाहिँ हामी फेरि अर्को ठाउँमा जानुपर्ने हुन्छ। अहिले चाहिँ यहाँको लागि चाहिँ कम्प्लिट भयो, यो एरियाको लागि चाहिँ हैन। हामी चाहिँ ठ्याक्क भन्नुपर्दा धौले चोकदेखि अलिक तल सुब्बा चोकमा छौँ हैन। सुब्बा चोक चाहिँ यहाँनिर छ बोर्ड लेखेको ठ्याक्कै, सबै खिया लागेर देखिँदैन पो रहेछ त। ए सुब्बा चोक हैन, धौले चोक, यहाँ सुब्बा चोक, अनि म यता भाइ हैन। भाइसँग चाहिँ कमिलाको निकै गहिरो सम्बन्ध छ हैन। जहाँ भाइ चढ्यो त्यहाँ कमिलाले एट्याक हानिदिइहाल्छ क्या। हामीसँग टेन्सन छैन, कमिलाको औषधि पनि छ यो ग्यामेसिङ, that is ग्यामेसिङ। ग्यामेसिङ युज गरेर कमिला फाल्नुपर्ने हुन्छ हैन। यस्तो छ आमा, कमिला त बाफरे के हो यस्तो कमिलो, ठाडकन्डे कमिलो रहेछ हैन। अहिले चाहिँ हामी ठ्याक्कै यो खोजमा छौँ हैन। यस्तो छ पुरा, अब बाटोमा पनि यसरी नाली काटेर पानी कटाएको छ, धान पनि यस्तो छ। अनि हामी चाहिँ यहाँनिर अब तारमा हेर्दै हेर्दै हिँड्दैछौँ हैन। कताको प्रब्लम हो पत्ता लागेको छैन हैन। अनि मेरो चाहिँ साइक्लिङ छ हैन, मेरो साइकल पनि सर्भिस गरेको छुइनँ। अनि अब बिर्तामोडबाट सुरु हुने हो साइक्लिङ चाहिँ हैन। बिर्तामोड पुग्नु पर्ने हुन्छ। हामी चाहिँ त्यहाँबाट सकेर चाहिँ अब फर्किँदैछु माथितिर हैन। माथितिर पनि अझै एक दुई ठाउँ निस्किनु छ हैन। त्यहाँ निस्केर चाहिँ अनि हामी अफिस जानुपर्ने हुन्छ। त्यो चाहिँ हामी अफिसतिर जाँदैछौँ। बाटो चाहिँ फेरि साह्रै राम्रो छ हौ, यस्तो छ। अनि हामी चाहिँ यहाँनिर यो बिल्डिङहरूको उयो बिचको बिल्डिङमा चाहिँ बोलाएको छ हैन। अब हामी चाहिँ त्यहाँनिर हेरिदिनु पर्ने हुन्छ। सेकेन्डरी चलेन अरे हैन। यहाँनिर हामी यो घरमा चाहिँ हो हैन। ल हामी चाहिँ आइपुग्यौँ। ल हेरौँ अब के भएको रहेछ। हाम्रो चाहिँ राम्रो खाजा व्यवस्था भयो हैन। यो आन्टीले जहिले खाजा दिनुहुन्छ हामीलाई, कति माया गर्नुहुन्छ, त्यही भएर बोलाउँदा पनि गइहाल्नु मन लाग्छ क्या। अहिले चाहिँ म यहाँ छु हैन, यो बिर्तामोडको प्याक एन्ड पेडल भन्ने ठाउँमा चाहिँ। अनि म चाहिँ अब यो साइकल मिलाउनु पर्ने हुन्छ हैन, यस्तो छ हैन। अब अहिले राइडमा हिँड्नु लागेको हैन, सबैजना रेडी भइसक्यौँ। अब ठ्याक्क स्टार्टिङ पोइन्टमा चाहिँ जानुपर्ने हुन्छ यहाँबाट हैन। अब हामी चाहिँ यहाँबाट जाँदैछौँ हैन। यहाँ चाहिँ अगाडि टोलीहरू लागिरहेछ, म पनि जाँदैछु पछाडि पछाडि। हामी चाहिँ बिर्तामोड बजारमा छौँ हैन। अब चाहिँ हामी लोकेसनमा जाँदैछौँ, ठक्कै स्टार्टिङ पोइन्टमा। ल हामी चाहिँ स्टार्टिङ पोइन्टमा आइसक्यौँ होइन। स्टार्टिङ पोइन्टमा चाहिँ यस्तो छ होइन, सबैजना छौँ। ठ्याक्कै बिर्तामोडको लोकेसन होइन, टन्नै छ भित्र चाहिँ होइन। अब यो साइकल चाहिँ कहाँ राखौँ भयो होइन, कता राखौँ भने टक्क ओहो झन्डै होइन बङ्गै लड्यो होइन।
त्यसो भए अगाडि राखौँला सबैभन्दा। अनि एउटा पेस मेन्टेन गरेर ल बिस्तारै जाने, बिस्तारै जाने, सबैले बत्ती झिलिमिली बनाउनु होला। र यो सँगसँगै आजको विश्व साइकल दिवस सँगसँगै हामी मध्ये यहाँ दुईजनाको जन्मदिन परेको छ। एकजना चाहिँ हाम्रो इन्द्रेणी ब्याङ्क्वेटको दाजु, उहाँलाई धेरै धेरै धन्यवाद। हामीलाई जहिले पनि यो स्थान यो उपलब्ध गराइदिनुहुन्छ, खानेकुरा, मिठो खानेकुरा दिनुहुन्छ। आज पनि हामीलाई यहाँ टन्न 12-15 दर्जन केरा र मही खानु दिनुभएको थियो। र अर्को चाहिँ हाम्रो यहाँको उभर्दो राइडर हाम्रो साहिल भाइको पनि आज जन्मदिन परेको छ। र यसलाई काटेर सबैलाई अलिअलि यसो चाखेर हामी निस्किनुपर्छ है त। ल
अब चाहिँ हामी बाहिर निस्किनु पर्ने हुन्छ। यहाँ चाहिँ लास्टै गर्मी छ क्या, पुरै गर्मी भइरहेको छ होइन। अब चाहिँ हामी हावा खान निस्किनु पर्ने हुन्छ। बाहिर त शीतल रहेछ हौ यहीँ। ल अब चाहिँ हामी जानुपर्ने हुन्छ। मैले चाहिँ यो साइकल कुदाउँदैछु होइन। सिट चाहिँ होचो रहेछ तर कम्फर्टेबल रहेछ क्या, एकदम कम्फर्टेबल। आमा यस्तो हल्का मेरो साइकल कुदाएर त यो त अनि हावामै उडे जतिको हुँदो रहेछ होइन। यसको चाहिँ हाइड्रोलिक ब्रेक छ कि, हाइड्रोलिक ब्रेक भएको चाहिँ लास्टै मजा आउँदो रहेछ क्या कुदाउनुलाई। ब्रेक पनि दामी कराउने, चोक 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 गर्दै होइन। ल अब चाहिँ हामी यहाँबाट हिँड्नुपर्ने हुन्छ होइन, सबैजना गइसक्यो। ल आज चाहिँ वर्ल्ड साइकल डे अरे नि त, मलाई पनि थाहा थिएन, अहिले भर्खर थाहा पाउँदैछु। अहिले चाहिँ हामी तल जाँदैछौँ, टन्नै अगाडि लागिसक्यो, म चाहिँ निकै पछाडि छु। अब चाहिँ यहाँबाट जानुपर्ने हुन्छ होइन। कहाँ कहाँ ठोकिन्छ है फेरि, गाह्रो छ। एउटा हातले ह्यान्डल कभर गरिरहेको छु, एउटा हातले चाहिँ भ्लग बनाइरहेको छु नि त, त्यही भएर अँध्यारोमा फेरि यो हाइड्रोलिक ब्रेक छ कि ग्याज ग्याज लाग्छ, फेरि लड्ने सम्भावना हुन्छ नि त। अघि एक ठाउँ झन्डै ठोकिएँ आउँदा आउँदै होइन, स्टार्टिङ पोइन्टमा आउँदा आउँदै झन्डै ठोकिएँ। सो अहिले चाहिँ म जाँदैछु। ब्रेक चाहिँ दामी कराउने क्या फेरि, आमामा चुक चुक गर्दै कराउँछ, यी यसरी कराउँछ क्या, मजा आउँछ कुदाउनु पनि। लास्टै हल्का रहेछ क्या साइकल, फेरि पुरानो त पुरानै छ होइन, जायन्टको रहेछ। लास्टै हल्का क्या साइकल त, आमामा सिट होचो बनाएर हो कि बा, त्यस्तो पनि हुनसक्छ होइन। तर अब साइकल सोरुमको साइकल त हो, उनीहरूले कन्डिसनमै राखेको हुन्छ नि त बनाइभरि। हामी चाहिँ वेटिङमा छौँ। अगाडि चाहिँ के हो, झन्डै ठोकियो ज्यामा लाउने यस्तो छ होइन। म त यता साइकल कुदाउँदैछु, अहिले झन्डै ठोकियो होइन। यस्तो छ हेलमेट पनि आमा खतरा खतरा छ, यहाँ पिलिक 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 बल्दैछ हेलमेट पनि होइन। राति कुदाउनु चाहिँ मजा आउने रहेछ क्या यस्तो हेरेर सबै झिलिमिली देखिरहेछ होइन लाइटले गर्दा। पछाडि पनि आउँदैछ होइन। बिर्ता बजारमा छौँ होइन अहिले चाहिँ हामी, अहिले चाहिँ बिर्ता बजारमा छौँ हामी चाहिँ। यता अगाडि यस्तो छ होइन। बिर्ता बजारबाट चाहिँ हामी उकालो लाग्दैछौँ। आज चाहिँ वर्ल्ड साइकल डे होइन अरे होइन, मलाई त थाहा पनि थिएन होइन। सो फुच्चीहरू बिच बिचमा प्लित प्लित छिर्छ कि झन्डै ठोकाइ पठाइयो होइन। बिच बिचमा रोक्दो रहेछ तनाव क्या, ठोकिन्छ आफू कुन स्पिडमा हुन्छ होइन, सुइँ गएर घ्याच्चै रोकिदिन्छ होइन।
ल्याम्मै रोकिन्छ अनि कति बेला ल्याम्मै ठोकिन्छ। यहाँ साइकल चाहिँ खतरा रहेछ क्या, झिलिमिली आमा पुरै तिहार लागे जत्तिकै रहेछ। यस्तो छ होइन, आमा अँध्यारोमा त दामी देखिँदो रहेछ यार। मलाई चाहिँ के लाग्यो भने नि, यत्रो ठुलो सहरमा यार बिजुली नै नभएको जस्तो यार, के हो यस्तो बत्ती, बिजुली बत्तीको लाइट नै छैन यार पोल पोलमा, यस्तो पनि हुन्छ यार। अब बिजुली छैन भन्दाखेरि सबै यता दोकानतिर चाहिँ झिलिमिली छ होइन, यस्तो दोकानतिर सबैतिर, तर बाटोमा चाहिँ उज्यालो छैन क्या। यहाँ हेर्नु त यी बाटोमा। हामी चाहिँ अहिले मुक्ति चोक आइपुग्यौँ होइन। अब चाहिँ हामी फेरि पश्चिमपट्टि लाग्दैछौँ मुक्ति चोकबाट होइन। अब हामी चाहिँ यहाँबाट चाहिँ सिधै भाटभटेनीसम्म पुग्छौँ होइन। भाटभटेनीबाट कता टर्न हुन्छ त्यो चाहिँ अब वहीँ पुगेपछि थाहा हुन्छ। अहिले चाहिँ हामी चाहिँ फर्केर पनि आइसक्यौँ होइन। फेरि मुक्ति चोकतिरै आउँदैछौँ ठक्कै। यता पछाडि चाहिँ फर्किँदैछ होइन सबै टोलीहरू। हामी चाहिँ यता अगाडि जाँदैछौँ। ल फाइनली हामी चाहिँ हनुमान कम्प्लेक्स अगाडि आइपुग्यौँ होइन। यहाँ चाहिँ सबैजना भेला हुँदैछौँ।
साइकल दिवसमा हामीलाई अलिकति भए पनि थोरै मान्छेले पनि देखे होला, नगरपालिकाले पनि देखोस् र हामी र हामी लगायत सम्पूर्ण साइकल यात्रीहरूलाई चाहिँ अलिकति मैत्री वातावरण बन्ने गरी हामीलाई हिँड्न सहज हुने गरी।
ल हाम्रो चाहिँ अन्तिम लोकेसन चाहिँ यहीँ रहेको छ। अब चाहिँ हाम्रो साइक्लिङ चाहिँ सकिँदैछ यहाँबाट होइन। आजको वर्ल्ड साइकल डेमा चाहिँ यहीँबाट टुङ्ग्याउँदैछ होइन। अब यहाँबाट चाहिँ हामी चाहिँ छुट्टिनु पर्ने हुन्छ। यहाँ चाहिँ सबै साइकलै साइकल छ है। यहाँ तिनवटा चाहिँ कबाबमा हड्डी स्कुटर चाहिँ कहाँबाट आएछ फेरि। ल अब म चाहिँ यहाँबाट यो साइकल गोदाम चाहिँ जानुपर्ने हुन्छ होइन। यो साइकल जिम्मा लाउनु पर्ने हुन्छ। अनि त्यो जिम्मा लाएर चाहिँ हामी चाहिँ दाइको एउटा साइकल छ, यो साइकल चाहिँ बाइकमा बोकेर फेरि झिलझिले पुग्नुपर्छ होइन। अब अहिले चाहिँ हामी जानुपर्ने हुन्छ। सो अब हामी चाहिँ जाँदैछौँ। अहिले चाहिँ 8 बजिसकेको छ होइन रातिको। राति भन्छ कि बेलुका भन्छ, अहिले त बेलुकै भन्दा पनि हुन्छ। उहाँबाट रहेछ टर्निङ मार्ने ठाउँ चाहिँ होइन। सो म चाहिँ यहीँबाट क्रस गर्नुपर्ने हुन्छ होइन। दाइ चाहिँ पारी पुगिसक्नु आँटिसक्यो होइन। अब चाहिँ हामी टर्निङ मारेर जानुपर्ने हुन्छ होइन। अब चाहिँ हामी जाँदैछौँ माथितिर। माथि चाहिँ यस्तो छ होइन। ल मैले चाहिँ यहाँ साइकल राखिदिएँ होइन। अब यसो
अब चाहिँ म यो रेस्टुरेन्टमा छु होइन। यो रेस्टुरेन्ट चाहिँ बबाल खतरा सिन छ क्या, खत्रै रहेछ होइन। जे होस् बबालै लाग्यो मलाई पनि। अब हामीले चाहिँ टक्क बसेर खाने ठाउँ हेर्नुपर्ने हुन्छ होइन, कता हुन्छ हेर्दैछु। ल।
ल अब चाहिँ हामी यहाँबाट निस्क्यौँ होइन। यहाँबाट चाहिँ जानुपर्ने हुन्छ। अब चाहिँ हामी बाइकमा लोड गरेर जानुपर्ने हुन्छ होइन। साइकल चाहिँ यहाँ छ। अब चाहिँ हामी सिधै घर जान्छौँ। आजको भ्लग चाहिँ यहीँसम्म हुन्छ होइन। हस्, thanks for watching.